गर्नै पर्यो ठग्नेहरूलाई, लुट्नेहरूलाई। त्योभन्दा मुख्य कुरा बचतकर्ताको बचत चाहिँ रकम फिर्ता पाउने स्थिति हामीले गर्नुपर्ने हुन्छ। यसको निम्ति हामी गम्भीर भएर लाग्नु पर्यो। त्यो बिचली पो छ बचतकर्ताहरूको भन्ने यो निष्कर्ष निकालिएको थियो। त्यस पछाडि त्यो कार्यान्वयनको प्रक्रिया हामी लैजान खोजिराखेका थियौँ, तर अहिले फेरि त्यो समस्या यथावत रूपमा देखिएको छ। त्यस कारणले म सरकारसँग विनम्रतापूर्वक के अपिल गर्न चाहन्छु भने यो नेपालमा सहकारीको नाममा जुन प्रकारको संस्थाहरू सञ्चालन गरेर जनतालाई लुट्ने ठग्ने काम भइरहेको छ र बचतकर्ताको बिचल्ली भइरहेको छ, त्यसको समाधानको निम्ति ठोस र प्रभावकारी चाहिँ काम गर्नु पर्यो, कदम चाल्नु पर्यो। र मुख्य कुरा भने बचतकर्तालाई कसरी न्याय दिने, अरू कुरा आफ्नो ठाउँमा गर्नै पर्छ होइन, त्यस प्रकारको अपराधीहरूलाई, लुट्नेहरूलाई, ठगलाई कारवाही गर्नै पर्छ, तर त्यो बचतकर्ताको रकम फिर्ता कसरी दिलाउने त्यसमा पनि ध्यान केन्द्रित हुनु पर्यो र जनताको जीवनको हामीले रक्षा गर्ने सन्दर्भमा यो काम पनि गर्नुपर्छ भनेर म सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु। यही क्रममा आफ्नो बचत रकम गुम्यो, लुटेराहरूले लुट्यो, ठगहरूले ठगे भनेर चाहिँ आफ्नो न्याय पाऊँ भन्ने आफ्नो अधिकार अन्तर्गत सडकमा आफ्नो आवाज उठाइरहेका जो सहकारी पीडित आन्दोलनकारीहरूमाथि जुन प्रकारको प्रहरी हस्तक्षेप भयो, त्यस कारणले म हाम्रा सबै प्रहरी अधिकारी, प्रहरी दाजुभाइहरूलाई पनि भन्न चाहन्छु, दिदीबहिनीलाई भन्न चाहन्छु, हामीले कर्तव्य पालना गर्नुपर्छ, आदेशको पालना गर्नुपर्छ।